अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। आमेन। यशायाह 55 को 8 र 9 पदमा यस्तो लेखिएको छ। र आज हामी हिब्रूको पुस्तकको 12 अध्यायको 4 देखि 11 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ परमेश्वरको प्रेमिलो अनुशासन। लेखिएको छ धर्मशास्त्रमा, पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। यसबाहेक हामीलाई ताडना दिने हाम्रो शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौं। के झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँदछ। आमेन। एउटा निपुण कुमालेले माटोलाई आकार दिएको कल्पना गर्नुहोस्। पहिले माटोले दबाउ भएको अनि असजिलो महसुस गर्न सक्छ, तर त्यस कुमालेको हातद्वारा त्यो एउटा सुन्दर भाँडोमा परिवर्तन हुन्छ। त्यसैगरी परमेश्वरको अनुशासन पनि सुरुमा हामीलाई कठिन लाग्छ, तर यसको उद्देश्य हामीलाई असल व्यक्तिमा आकार दिनु अनि बनाउनु हो। आजको पाठले परमेश्वरले आफ्नो छोराछोरीहरूप्रति गर्ने प्रेमिलो अनुशासनलाई बुझाउँदछ। परमेश्वरको अनुशासन उहाँको प्रेमबाट आउँछ। जब हामी चुनौतीपूर्ण समयबाट भएर जान्छौँ वा सुधारलाई हामी सामना गर्छौँ, तब यो परमेश्वरले हामीलाई हानि गर्न चाहनु भएकोले होइन, तर उहाँले हामीलाई गहिरो प्रेम गर्नुभएको कारणले हो। जसरी एउटा माया गर्ने आमा बाबुले आफ्नो छोरा छोरीको भलाइको निम्ति सुधार गर्छन्, त्यसरी नै परमेश्वरले हामीलाई हाम्रो आत्मिक वृद्धि अनि परिपक्वताको निम्ति अनुशासन गर्नुहुन्छ। अनुशासन त्यस समयको निम्ति पीडादायी महसुस भए तापनि यसको अन्तिम उद्देश्य चाहिँ हाम्रो जीवनमा एउटा धार्मिकताको फल फलाउनु हो। परमेश्वरको प्रेमिलो अनुशासन अनि निर्देशनले नै हामी पवित्रतामा बढ्छौँ अनि उहाँको इच्छासँग पंक्तिबद्ध हामी हुन्छौँ। एउटा निपुण प्रशिक्षकले खेलाडीलाई सुधार गर्दै उनीहरूको सीमासम्म धकेल्ने काम गर्दछ अथवा पोख्त बनाउने प्रयास गर्दछ। यो कठिन प्रशिक्षणले उनीहरूलाई अझ असल प्रकारले निर्देशन गर्न अनि उनीहरूको पूर्ण क्षमतासम्म पुग्नलाई धेरै सहायता गर्दछ। त्यसै गरी परमेश्वरको अनुशासनले हाम्रो चरित्रलाई निर्माण गर्दै हामीलाई प्रशिक्षण दिन्छ अनि यसैले के हामी उहाँको पवित्रतालाई प्रतिबिम्बित गर्न सकौँ। यसै कारण अनुशासन चाहिँ परमेश्वरको प्रेमको अभिव्यक्ति हो भनेर हामी बुझौँ। हामी उहाँको अनुशासनलाई स्वागत गरौँ। हामी आफैलाई परमेश्वरको सुधारमा समर्पण गरौँ, यो जानेर कि यसले अन्तमा हाम्रो आत्मिक वृद्धितर्फ डोराउने गर्दछ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्यारो प्रभु येशू, तपाईँको निर्देशन तपाईँको प्रेमबाट आएको हो भनी जानेर यसलाई स्वागत गर्न सहायता गर्नुहोस्। हामी तपाईँको सुधारद्वारा आत्मिक रूपमा बढ्न सकेका हौँ। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको जतिजना तपाईँहरू हुनुहुन्छ, यदि तपाईँहरू कोहीले पनि आफ्नो जीवनमा प्रभुको सेवकाई गर्दै जाँदा तपाईँ कठिन महसुस गर्नुभएको छ, तपाईँलाई गाह्रो भएको महसुस गर्दै हुनुहुन्छ, तपाईँलाई लागिरहेको छ परमेश्वरले किन मेरो साथ छोड्नु भएको छ भने परमेश्वरले तपाईँको हात समात्दै हुनुहुन्छ, तपाईँलाई बढी प्रेम गर्नुहुन्छ अनि अझै परमेश्वरले तपाईँलाई तिखार्दै हुनुहुन्छ। साहस गर्नुहोस्। अनि परमेश्वरलाई विश्वास नगर्नुभएको जतिजना हुनुहुन्छ, परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। बाटो, सत्य, जीवन येशू ख्रीष्ट हुनुहुन्छ। येशूमा विश्वास गरेर तपाईँले जीवन पाउन सक्नुहुन्छ। तपाईँको आफ्नो बन्धनहरूबाट तपाईँ तोडिन सक्नुहुन्छ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा।
बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।
दिल बस्यो है येशूसँग, दिल बस्यो है, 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 दिल बस्यो है येशूसँग, दिल बस्यो है।